गाइस, आज घरमै बजार जस्तो आलु टिक्की बनाएर खाऊँ है त। आलुको टिक्की बनाउन सुरुमा लिँदैछु मैले आलु। मैले चाहिँ ठुलो ठुलो आलु लिँदैछु। किन ठुलो ठुलो लिएको भनेपछि ठुलो आलु लिएपछि थोरै भए नि पुग्छ, त्यही भएर मैले ठुलो ठुलो तिनवटा आलु लिएँ। मेरो आलु तिनवटा छानिसकेँ मैले चाहिँ। अब यसलाई धोइ पखाली गर्दैछु राम्रोसँग माटो फाल्नको लागि। त्यसपछि मैले आलुलाई काटेँ अनि काटेर मैले कुकरमा सिटी लगाउन हालिदिएँ उमाल्नको लागि। त्यसपछि मैले मिठा चटनी बनाउनको लागि गुड लिएँ। गुडमा चाहिँ पानी हालेँ। पानी हालेर उमालेर चाहिँ गुडलाई पानी मिक्स गर्नुपर्छ। त्यसपछि मैले यो चलाएर एकछिनमा मिक्स भएपछि अर्को भाँडामा छान्दैछु, किनकि गुडमा फोहोर हुन्छ, त्यही भएर छान्नुपर्छ हामीले चाहिँ। गुड पानीलाई चाहिँ छन्नीको मद्दतले छानिसकेपछि मैले चाहिँ अर्को भाँडामा उमाल्न लागेको छु। त्यो भाँडामा चाहिँ मैले तेल बसालेर सौँफ फुराएँ। सौँफ फुरिसकेपछि अघि गुड पानी राखेँ। गुड पानी राख्दा चाहिँ धुवा धुवा भयो। अलिकति कश्मिरी लाल मिर्च चाहिँ कलरको लागि, त्यसपछि ग्रिन चटनीको लागि अलिकति अदुवा, लसुन र धनियाँ र हरियो खुर्सानी राख्दैछु। हरियो त्यसपछि मैले अघिको गुडलाई चाहिँ चलाउँदैछु। यसलाई चाहिँ चलाइ चलाइ पकाउनुपर्छ। अलिकति बाक्लो कन्सिस्टेन्सी भएपछि भइहाल्छ। ल, यो पनि मेरो ग्रिन रातो चटनी पनि रेडी भइसक्यो। त्यसपछि मैले अघिको ग्रिन चटनीलाई पनि पिसिसकेँ मिक्सचरमा। त्यसपछि कटोरामा खनाइसकेपछि मेरो चाहिँ चटनी चाहिँ एकदम पर्फेक्ट बन्यो। त्यसपछि मेरो अघि राखेको उमाल्न राखेको आलु पनि उम्लिसक्यो। आलु उसिनिसकेपछि मैले आलुलाई अर्को भाँडामा ट्रान्सफर गर्दैछु। सबै आलुलाई खनाइसकेपछि त्यो आलुलाई मैले म्यास गरिसकेँ। म्यास गरेर चाहिँ अब म यसको चाहिँ टिक्की बनाउन जान्छु। टिक्की बनाउनको लागि सुरुमा आलु हातमा नचप्कियोस् भनेर मैले अलिकति तेल हातमा लगाएर अनि टिक्कीलाई चाहिँ सानो सानो सेपमा लिँदैछु। थोरै आलु म्यास आलु लिएर टिक्कीको सेप दिनु होला। टिक्कीको यतिको सेप दिएपछि भइहाल्छ। पहिले मैले थाप्चो किन बनाएको भनेपछि आलु चाहिँ बाहिर बाहिर क्रिस्पी र भित्र अलिकति गिलो गिलो नै हुन्छ, त्यही भएर मैले चाहिँ त्यो टिक्कीलाई चाहिँ अब प्यानमा फ्राई गर्दैछु तेल राखेर। तेल तातिएपछि मैले एउटा एउटा गर्दै सबै टिक्कीहरू राख्छु। बिस्तारै मिलाई मिलाई राख्नुपर्छ, किनभने टिक्की पछि फुट्छ नत्र। टिक्की राखिसकेपछि तल रातो रातो भएको थाहा पाएपछि बिस्तारै बिस्तारै गर्दै एउटा एउटा टिक्कीलाई फर्काउनु होला। मैले चाहिँ टिक्की फर्काउन लागिसकेँ। मेरो चाहिँ टिक्की रातो रातो भइसक्यो। अब म यस्तै गर्दै अरू टिक्की पनि बनाउँदैछु। अरू टिक्की पनि राखिसकेपछि मैले यो टिक्कीहरूलाई पनि बिस्तारै फर्काउँछु। हेर्नुहोस् त, यतिको रातो भएपछि फर्काउँदा हुन्छ। सबै टिक्कीहरू ओल्टाइ पल्टाइ वरिपरि बाहिरतिर क्रिस्पी हुने गरी बनाउनु होला। मेरो टिक्की चाहिँ यतिको क्रिस्पी देखिसक्यो, त्यसरी मैले निकालेँ र मैले त्यसै गरी अरू टिक्कीहरू पनि बनाउँदैछु। बनिसकेको टिक्की प्लेटमा राखिसकेँ। मेरो टिक्कीहरू सबै बनिसक्यो। अब म टिक्कीलाई खानको लागि सर्भ गर्दैछु। अब टिक्कीलाई डेकोरेट गरौँ है त। सानो प्लेटमा राखेर मैले टिक्की राखेँ। त्यसपछि मिठा चटनी राखिसकेपछि मैले दही पनि राख्दैछु। दही चाहिँ घरकै हो, त्यही भएर बाक्लो छ। त्यसपछि मैले ग्रिन चटनी पनि राखेँ। ग्रिन चटनी राखेपछि मैले मसला राख्दैछु र कालो नुन पनि राखेकी छु। मसलाहरू हालिसकेपछि मैले चाहिँ थोरै प्याज राखेँ, स्लाइस गरी काटेको प्याज राखेपछि थोरै धनियाँ राखेपछि मेरो हेर्नु टिक्की चाहिँ रेडी भयो। बजार जस्तो देखेको छैन त अब। त्यसपछि खट्टीको लागि मैले थोरै कागती राख्दैछु। कागती राखेपछि खाना अब रेडी भइसक्यो। ल खाऊँ है त।